संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे. भ्रष्टाचारले संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे. 22 अरब बक्यौदा रकम, 22 अरब बक्यौदा रकम। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका आन्दोलन जारी छ। भ्रष्टाचार के यहाँभित्र अपराधी मात्रै पस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन? के हाम्रो मौलिक अधिकार होइन देश पिसाब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, यो हामी नेपाली जनताहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैन।
हाम्रो आन्दोलन यो भ्रष्ट नेतृत्वको विरुद्धमा जुन नेपाल सरकारले 5 वर्ष हदम्याद लाउने प्रयोजन गरिरहेछ, त्यसको विरुद्धमा जुन सहकारी पीडित, जुन लघुवित्त पीडित, जुन ब्याङ्किङ पीडितहरू जति पनि छन् तिनीहरूलाई न्याय दिनका लागि, शिक्षा स्वास्थ्य न्याय फ्री गर्नका लागि र हाम्रा साथीहरू सन्तोष, दीपक होइन, अनि हाम्रो तिमिल सिन्हा सर, राजकुमार सर लगायतका सरहरूलाई, सतीशहरूलाई कब्जा गरेको छ, पक्रेको छ, उनीहरूको रिहाइका लागि लगायत सम्पूर्ण देशको चाहिँ विकासका लागि हामीले माग राखेका छौँ।
पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामीहरू लागेका हौँ। यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा किन गर्नुहुन्छ आदरणीय हाम्रा प्रहरी मित्रहरू? सोही कारणले गर्दा अब यो आन्दोलनको आज झिल्को मात्र हो, बिस्तारै आन्दोलन आँधी फेरि आउनेछ। कसैले पनि जनताले रोक्न सक्दैन। नागरिक सर्वोच्चतामा आधारित रहेको शासकीय प्रणाली भनेर व्याख्या गर्ने, तर तिनीहरूले आफ्नो अधीनमा लिएर आज तिनजनाले मिलेर माफियाहरूसँग तस्करहरूसँग मिलेर चलाउने कसरी यो लोकतन्त्र हुन सक्छ? यो लोकतन्त्र होइन साथीहरू, यो लोकतन्त्रको खोल भनेको अल्पतान्त्रिक शासन हो।
हामीले श्रीलङ्का, बङ्गलादेश भन्दा पनि अलिकति नराम्रै स्टाइलले चाहिँ हामी एउटा लखेट्ने तयारीमा छौँ।
यो नागरिक सर्वोच्चता अर्थात् के अरे हजुरको सिटिजन सुप्रिमेसीमा आधारित तपाईँको राज्य व्यवस्था नभएर यी तिनवटा टाउकेको तपाईँको अधीनमा रहेको चाहिँ व्यवस्था हो।
यिनीहरूलाई हामीलाई लखेट्नुपर्छ देशबाट। यो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापन नगरेसम्म यो देशमा युवा बस्नु लायक हुँदैन। कि त युवा छोडेर भाग्नु पर्यो, कि त बुढालाई लखेट्नु पर्यो भन्ने क्रममा हामी छोडेर भाग्दैनौँ।
सोही कारणले गर्दा यी टाउकेहरूलाई खेद्नुपर्छ।
अब हामी एकजुट हुन्छौँ।
यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ।
देशभरिका हात हात, गाउँ गाउँबाट, टोल टोलबाट युवा शक्ति जुट्नुपर्नेछ, उठ्नुपर्नेछ। आफू बच्नका लागि, भ्रष्टाचारका काण्डहरू लुकाउनका लागि नेताहरूले यो 5 वर्ष हदमा ल्याएका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो देशमा कार्यकारी प्रमुख बनाउनुपर्छ।
कुनै पनि हालतमा यो जनतालाई स्वीकार्य हुँदैन होइन। जनताको 100 रुपियाँ नहुँदाखेरि बिजुली काट्ने, नेताको नकाट्ने।
संवैधानिक आयोगहरूमा राजनीतिक लोक तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ।
आज 74 लाखजनाको सहकारीका मान्छे दलालहरूले पैसा खाइदिएका छन्, सबै कुराहरू छ।
विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुनुपर्छ।
त्यसको विरुद्धमा, सबै कुराको विरुद्धमा हाम्रो आन्दोलन हो। हाम्रो आज यहाँ मात्र नभएर चितवनमा, नेपालगञ्जमा, पोखरामा होइन, अनि फेरि हाम्रो बुटोलमा, निजगढमा सबै ठाउँमा आन्दोलन छ।
हाम्रो एजेन्डा यो रहेका छन्। हामी भाडका यो रमाउन, नेताहरूलाई खेदाउन मात्र आएको होइनौँ। जहिले सम्म यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था नेपालमा रहिरहन्छ।
देशव्यापी रूपमा यसलाई बढाइदिनु होला। हिजोभन्दा आज, आजभन्दा भोलि हामी बढ्दैछौँ, हामी जोड्दैछौँ, हामी उठ्दैछौँ।
यिनीहरूले सदा सर्वदा शासकीय सत्तामा आफू रहिरहनका लागि आइरहौँ, हामी बलि गइरहौँ भनेर जुन बनाएको निर्वाचित प्रणाली छ त्यसलाई नफेरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ, रहन्छ कि रहँदैन?
यति जनताहरू यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ, नेपाली जनता उठ्नुपर्छ, नेपाली जनता उठ्नुपर्छ भन्ने चाहनुहुन्छ भने एकपटक यो आन्दोलनलाई साथ दिनुहोला, यो आन्दोलनमा आउनुहोला।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर,
र अब हामी यहाँ मात्र नभएर देशका हरेक कुनामा हामीले यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ र सबैतिरबाट ल्याएर र हामीले बालुवाटार, सिंहदरबार, बिआइसिसीबाट नेताहरूलाई बङ्गलादेश, श्रीलङ्का जसरी लहर्दैछौँ, बङ्गलादेशभन्दा हाम्रो देशलाई गरिब बनाएछन्, श्रीलङ्काभन्दा गरिब बनाएछन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर, नेपालमा रहे विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर।
आज बङ्गलादेश श्रीलङ्काभन्दा हाम्रो देशमा धेरै भ्रष्टाचार गरेछन्।
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर।
युवा बेच्ने, जनता मार्ने, सधैँभरि आफू मात्रै रजाइ गजाइ चलेछ। अब यिनीहरूको चल्दैन।
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यो देशभक्त नेताहरू हुनुहुन्छ, यो देशलाई प्रेम गर्ने, यो देशका लागि बोल्ने, जनताका लागि बोल्नेहरू हुनुहुन्छ।
बढी भइसक्यो, जन्मेदेखि यिनीहरू छन्, अहिले पनि यिनीहरू छन्। अब हाम्रो हजुरबाको पुस्ता खाए, बाउको पुस्ता खाए, हाम्रो पुस्ता खाँदैछन्। गाउँ रित्याए, सहर रित्याउँदैछन्।
तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्प अल्प हुनुहुन्छ।
हरेक दिन 15 लास आइरहेछ। हरेक दिन भनौँ न 2-3 हजार मान्छे विदेश जान बाध्य छन्।
उहाँको कुरा केन्द्रीय कमिटीमा सुनिँदैन, हाइकमान्डले उहाँको कुरा सुन्दैन, माफियाहरूको, तस्करहरूको, विदेशीका एजेन्टहरूको कुरा मात्रै सुन्ने गरिन्छ।
यति भएसम्म देश बन्दैन। 84 84 भनेर हुँदैन। हामी जनता उठ्नुपर्छ, हामी जनता जुट्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ।
सोही कारणले गर्दा एकजुट भएर अगाडि बढौँ।
यिनीहरूले विदेशीको पैसा खाएर नेपालमा भएका स्रोतहरू सदुपयोग गर्न नदिने र जनता मार्ने काम गरेका छन्।
र डाक्टर साहब, तपाईँले त्यहाँ पत्रकार सम्मेलन गर्नुभन्दा पनि यता आएर बोल्नुहोस्, माइक लिएर बोल्नुहोस् सबै।
एकछिनमा म यही बोल्नेछु। अहिलेको लागि म यति भन्दै धन्यवाद भन्न चाहन्छु।
भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर। हिजोसम्म प्रचण्डहरूको सरकार हुँदाखेरि रवि लामिछानेले सहकारीमा कुन नैतिकताले गृहमन्त्री बसेको भन्ने व्यक्ति आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जग्गा खाने मन्त्री हो। त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको परराष्ट्र मन्त्री भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले उहाँ परराष्ट्र मन्त्री हुनुभएको? आजको दिनमा हजुरको गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले हिजो नैतिकताको प्रश्न गर्दा चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन? हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे। भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचारी नेताहरू होसियार।
तपाई झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्ट।
यहाँहरूलाई गर्न चाहन्छु। हार्दिक नमस्कार। आदरणीय भएको इतिहास छ। अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला। राजनीतिक तन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा। राष्ट्र लुटेको पैसा के व्यवस्थापन गर्न पठाइएको छ? खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो हो। अर्थव्याप्तको ज्ञान चाहिँ छ, त्यसकारण म यो भनिरहेको छु। व्यवहारिक अर्थशास्त्रले क्याबिनेटमा भएका 6 जना मन्त्रीहरू अभियोजित छन्, 4 जनालाई भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू अघि हाम्रो उद्घोषक भयो। विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु, 35 दिनभित्र जेलमा हाल्नुहोस्, तपाईँको जय जय हुनेछ। तब राजनेता
हैन? त्यो कस्तो भने सबैजनाको साथ चाहियो कि एक एकजना जोड्दै जानुस्, आउँदै जानुस् हैन। भोलिको दिनमा हामी सफल।
लागि सही छैन। भ्रष्टाचार र भ्रष्ट यो
अगाडि जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ?
यसले जित्ने भएपछि विज्ञ म त विज्ञ हुँ भनेर झुल्किन्छ चोर बाटोबाट।
बलसहित खाली गर्नेछौँ। र त्यो भ्रष्टहरूलाई घिसारेर घिसारेर हेर्नुहोस्, लतारेर यहाँ कोही गद्दाफी हुनेवाला छन्, हेर्नुहोस्, कोही चाहिँ यहाँ भिल्लुपाई हुनेवाला छन्। हामी युवाहरूले त्यो तहसम्म आँट गर्न सक्छौँ, घिसारेर निकाल्नेछौँ। त्यसो भएको हुनाले होसियार, आजैदेखि भ्रष्टाचार गर्न छोड्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लाग्नुहोस्। हामी यो अपिल गर्दछौँ, यो सम्पूर्ण नेपालीहरूको अपिल हो भन्दै यो देशमा स्वाभिमान चाहिन्छ, समृद्धि चाहिन्छ, भ्रष्टाचार जिरो टोलरेन्स हामी सहन सक्दैनौँ। यसको शून्यमा झार्नु पर्दछ। शून्यमा झार्नको लागि हामी सबै युवाहरू लाग्नेछौँ। म एक दुईवटा नारा लगाउँछु र म आफ्नो मन्तव्य अन्त्य गर्नेछु। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवाहरू आइसके बालुवाटार।
पनि वरिपरिको जनतालाई जनजागरण गराउनका लागि हो, गराउनका लागि चाहिँ हामीले 5 वर्ष